नमस्कार, म नारायण सापकोटा। आज ब्याजदर र सेयर मूल्यको विपरीत सम्बन्धको बारेमा यो भिडियो केन्द्रित हुनेछ। सेयर बजार अर्थात् स्टक मार्केट र ब्याजदर इन्ट्रेस्ट रेट बीचको सम्बन्ध वित्तीय संसारको एक आधारभूत र अपरिहार्य नियम हो, जसलाई हामी विपरीत सम्बन्ध इन्भर्स रिलेसनसिप भन्छौँ। यो सम्बन्ध कुनै संयोग नभएर अर्थशास्त्र र कर्पोरेट वित्तका गहिरा सिद्धान्तहरूमा आधारित छ। जब देशको केन्द्रीय बैंकले ब्याजदर बढाउँछ, सेयरको मूल्यमा दबाब सिर्जना हुन्छ, अर्थात् घट्छ र यसको विपरीत हुँदा सेयर बजारमा उत्साह आउँछ, अर्थात् ब्याजदर घट्दाखेरि सेयरको मूल्य बढ्ने हुन्छ। यो सम्बन्धलाई वित्तीय बजारको गुरुत्वाकर्षण नियम भन्नु अतिशयोक्ति हुँदैन, किनकि ब्याजदरले सेयर मूल्यलाई सधैँ आफ्नो केन्द्र सेन्टरतर्फ तान्ने गर्छ। ब्याजदर र सेयर मूल्यको विपरीत सन्दर्भका बारेमा विशेषज्ञ इन्भेस्टर अथवा अन्तर्राष्ट्रिय विशेषज्ञका रूपमा परिचित लगानीकर्ता वारेन बफेट, जसले चाहिँ पुँजीको मूल्य र लगानीको छनौट बारेमा बोल्नु भएको छ। महान लगानीकर्ता वारेन बफेटले ब्याजदरलाई सधैँ पुँजीको गुरुत्वाकर्षणका रूपमा व्याख्या गर्नुभएको छ। उहाँका अनुसार ब्याजदरले लगानीको सम्पूर्ण खेलको नियम नै परिवर्तन गरिदिन्छ। मेरो विचारमा कुनै पनि स्टकको मूल्यका लागि ब्याजदर गुरुत्वाकर्षण अर्थात् ग्राभिटी जस्तै हो। यदि ब्याजदर शून्यको नजिक छ भने भविष्यको आम्दानीलाई छुट दिएर वर्तमान मूल्य निकाल्दा मूल्य निकै उच्च आउँछ, तर जब ब्याजदर बढ्छ यसले लगानीको पुरा खेलको नियम परिवर्तन गर्छ। यदि तपाईँ सुरक्षित रूपमा 10 वर्षको सरकारी बन्डमा 5% प्रतिफल कमाउन सक्नुहुन्छ भने तपाईँ जोखिमपूर्ण सेयरमा लगानी गर्नका लागि त्यसभन्दा निकै बढी प्रतिफल अर्थात् उच्च जोखिम प्रिमियम माग गर्नुहुन्छ। ब्याजदर जति कम हुन्छ इक्विटीको मूल्य त्यति नै उच्च हुन सक्छ, किनकि तपाईँको लागि सुरक्षित विकल्पको आकर्षण कम हुन्छ। अहिलेको अवस्थामा सुरक्षित लगानी सेफ एसेटले आकर्षक प्रतिफल दिन थालेका छन्। यो प्रतिस्थापन प्रभाव सब्सटिट्युसन इफेक्टले लगानीकर्तालाई सेयर बजारबाट टाढा लैजान्छ र सेयर मूल्यलाई स्वाभाविक रूपमा तलतिर धकेल्छ। ब्याजदर पुँजीको मूल्य हो र पुँजीको मूल्य बढ्दा पुँजीको प्रयोग गर्ने सेयरको मूल्य घट्छ। बफेटको यो भनाइले स्पष्ट पार्छ कि उच्च ब्याजदरले लगानीकर्ताको दिमागमा सुरक्षित लगानीको आकर्षण एट्र्याक्टिभनेस अफ सेफ एसेट्स बढाउँछ, जसले गर्दा पुँजी सेयर बजारबाट बन्ड बजारतिर अर्थात् ऋणपत्रतिर सर्छ। यो थियो वारेन बफेटको भनाइ। अब सैद्धान्तिक मूल्याङ्कनको गणितका बारेमा डाक्टर रोबर्ट जे सिलर, जहाँ उहाँ चाहिँ नोबेल पुरस्कार विजेता अर्थशास्त्री हुनुहुन्छ डाक्टर रोबर्ट जे सिलर उहाँले चाहिँ यो सम्बन्धलाई ब्याजदर र सेयर बजारको सम्बन्धलाई विशुद्ध सैद्धान्तिक मूल्याङ्कन थ्योरिटिकल भ्यालुएसनको लेन्सबाट हेर्नुपर्ने बताउनु भएको छ। उहाँले छुट नगद प्रवाह डिस्काउन्टेड क्यास फ्लो अर्थात् डिसिएफ मोडललाई यसको मूल कारण मान्नुभएको छ रोबर्ट जे सिलरले। ब्याजदर र इक्विटी मूल्यहरू बीचको नकारात्मक सम्बन्धलाई बुझ्नका लागि लगानीकर्ताको मूल्याङ्कन फ्रेमवर्क भ्यालुएसन फ्रेमवर्कमा ध्यान दिन आवश्यक छ। सेयरको मूल्य निर्धारण गर्ने बबल मोडल भन्दा पनि मूलभूत रूपमा सेयरको मूल्य कम्पनीको भविष्यको आम्दानीको वर्तमान मूल्य प्रेजेन्ट भ्यालु हो। ब्याजदर बढ्दा भविष्यका ती आम्दानीहरूको वर्तमान मूल्य गणना गर्न प्रयोग गर्ने छुट दर डिस्काउन्ट रेट बढ्छ। गणितीय रूपमा छुट दर बढ्दा लामो समयसम्म फैलिएको आम्दानीको स्ट्रिम अफ अर्निङको वर्तमान मूल्य नाटकीय रूपमा घट्छ। उच्च वृद्धि हाई ग्रोथ भएका कम्पनीहरू जसको आम्दानीको ठूलो हिस्सा धेरै टाढाको भविष्यमा अपेक्षित छ, उनीहरूलाई यसले झनै बढी असर गर्छ। यसबाहेक उच्च ब्याजदरले बन्ड ऋणपत्र जस्ता सुरक्षित सम्पत्तिलाई आकर्षक विकल्प बनाउँछ। त्यसले सेयर बजारमा लगानी गरिएको पुँजीलाई तान्छ, जसलाई हामी पोर्टफोलियो रिब्यालेन्सिङ प्रभाव भन्छौँ। यो प्रभावले सेयर मूल्यलाई तल तल धकेल्छ भनेर सिलरले भन्नुभएको छ। सिलरको विश्लेषणले देखाउँछ कि ब्याजदरको परिवर्तनले छुट दर मार्फत भविष्यको आम्दानीको वर्तमान मूल्यलाई कति नाटकीय रूपमा घटाउँछ, जसले विशेष गरी भविष्यमुखी फरवर्ड लुकिङ स्टकहरूलाई बढी संवेदनशील बनाउँछ।
जेनेट येलेन उहाँ चाहिँ अमेरिकाको केन्द्रीय ब्याङ्कको प्रमुख पनि भइसक्नुभएको, अर्थमन्त्री भइसक्नुभएको, अमेरिकामा चाहिँ सचिव भन्छ, अमेरिकी फेडरल रिजर्भको पूर्व अध्यक्ष तथा वर्तमान पूर्व ट्रेजरी सचिव जेनेट येलेनले यो सम्बन्धमा केन्द्रीय ब्याङ्कको मौद्रिक नीति र कर्पोरेट क्षेत्रको स्वास्थ्यसँग जोड्नु भएको छ यो ब्याजदर र सेयरको मूल्यलाई। केन्द्रीय बैंकको दृष्टिकोणबाट हेर्दा ब्याजदरको परिवर्तनले समग्र वित्तीय अवस्था, फाइनेन्सियल कन्डिसन र आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने माध्यमको रूपमा कार्य गर्दछ। एलेनले भन्नुभएको छ, हामीले ब्याजदर बढाउँदा हाम्रो उद्देश्य भनेको ऋण महँगो बनाएर अर्थव्यवस्थामा अत्यधिक माग र मुद्रास्फीतिलाई नियन्त्रण गर्नु हो। उच्च ब्याजदरले कर्पोरेट सेक्टरको लागि ऋणको लागत, कस्ट अफ बरोइङ बढाउँछ, जसले उनीहरूको लगानी र विस्तार योजनाहरूलाई सुस्त बनाउँछ। ऋणमा आधारित व्यवसाय चलाउने कम्पनीहरूको नाफामा सिधा कटौती हुन्छ, जसले कम्पनीको प्रति सेयर आम्दानी इपिएसलाई घटाउँछ। यसरी ब्याजदर वृद्धि कम्पनीहरूको आधारभूत नाफाको सम्भावना, फन्डामेन्टल प्रफिटाबिलिटीलाई घटाउने कारक बन्दछ। साथै ब्याजदर बढ्दा उपभोक्ताहरूलाई पनि ऋण महँगो हुन्छ, जसले गर्दा उपभोग खर्च, कन्ज्युमर स्पेन्डिङ घट्छ। यी सबै कारणले कम्पनीको राजस्व अर्थात् रेभिन्यू र भविष्यको वृद्धिको अपेक्षा कमजोर हुन्छ, जसको परिणाम सेयर मूल्यमा गिरावट आउनु हो। एलेनको भनाइले ब्याजदरको वृद्धिले कर्पोरेट खर्च, नाफा र उपभोक्ताको क्रय शक्ति, पर्चेजिङ पावरलाई सङ्कुचित पार्छ भन्ने कुरामा प्रकाश पार्छ, जसले समग्र बजारको मनोबललाई, सेयर बजारको मनोबललाई कमजोर बनाउँछ। अब विपरीत सम्बन्धका मूल कारणहरू के के हुन सक्छन् त भन्दा विशेषज्ञहरूको भनाइलाई आधार मान्दा ब्याजदर र सेयर मूल्य विपरीत बाटोमा जानुको मुख्य कारणहरू निम्नानुसार लिन सकिन्छ। मूल्य निर्धारणको संयन्त्र, the valuation mechanism. यो सिद्धान्त डाक्टर सिलरको तर्कमा आधारित छ। कुनै पनि सेयरको सैद्धान्तिक मूल्य $P minus $0 पत्ता लगाउन भविष्यको नगद प्रवाहलाई छुट दर $R डलरले विभाजित गरिन्छ। यो अलिक टेक्निकल छ, यसलाई मैले अलिकति छोडेर अगाडि बढाउँछु। ब्याजदर बढ्दा छुट दर $R dollar बढ्छ। छुट दर बढ्नु भनेको भविष्यको आम्दानीको वर्तमान मूल्य, प्रेजेन्ट भ्यालु घट्नु हो। यसले गर्दा यदि कम्पनीको आम्दानी स्थिर रहे पनि सेयरको आन्तरिक मूल्य घट्छ। यसको असर विशेष गरी उच्च वृद्धि ग्रोथ भएका स्टकहरूमा बढी देखिन्छ, किनभने उनीहरूको मूल्याङ्कनको ठूलो हिस्सा टाढाको भविष्यको आम्दानीमा निर्भर हुन्छ। अब अर्को नम्बरमा छ the capital relocation mechanism. यो बफेटको प्रतिस्थापन प्रभाव, सब्स्टिट्युसन इफेक्टसँग सम्बन्धित छ। वैकल्पिक लगानीको आकर्षण। जब ब्याजदर बढ्छ, बैंक निक्षेप, सरकारी बन्ड र अन्य निश्चित आय उपकरणहरूबाट प्राप्त हुने प्रतिफल बढ्छ। यी लगानीहरू तुलनात्मक रूपमा कम जोखिमपूर्ण हुन्छन्। जोखिम प्रतिफल ट्रेड अफ। लगानीकर्ताहरू सधैँ जोखिम र प्रतिफल, रिस्क रिटर्न ट्रेड अफ बीच सन्तुलन खोज्छन्। यदि सुरक्षित सम्पत्तिले आकर्षक प्रतिफल दिन थाल्छ भने लगानीकर्ताहरू सेयर बजारको जोखिम लिन इच्छुक हुँदैनन्, किनभने सेयर बजारमा जोखिम उच्च हुन्छ ऋणपत्र बन्डमा भन्दा। उनीहरू आफ्नो पोर्टफोलियोलाई सेयरबाट हटाएर सुरक्षित निश्चित आयमा सार्छन् उनीहरूले, जसले सेयरको माग घटाउँछ र मूल्यमा दबाब दिन्छ, अर्थात् मूल्य घट्न थाल्छ। कर्पोरेट वित्तको संयन्त्र, the कर्पोरेट फाइनेन्स मेकानिजम। यो जेनेट एलेनको तर्कमा आधारित छ, जुन कम्पनीहरूको सञ्चालन नाफासँग जोडिएको छ। ऋणको लागत। उच्च ब्याजदरले कम्पनीहरूको ऋणको लागत, कस्ट अफ डेप्ट बढाउँछ। यसले कम्पनीको वित्तीय विवरणमा ब्याज खर्च, इन्ट्रेस्ट एक्सपेन्सेस बढाउँछ। ब्याज खर्च बढ्दा कम्पनीको शुद्ध नाफा, नेट प्रफिट घट्छ। नाफा र सेयर मूल्य। शुद्ध नाफा घट्दा प्रति सेयर आम्दानी इपिएस घट्छ। कम इपिएस भएको कम्पनीको सेयर मूल्य स्वाभाविक रूपमा घट्न जान्छ। लगानी ब्रेक। महँगो ऋणले कम्पनीहरूलाई नयाँ परियोजनाहरूमा लगानी गर्न, पुँजी विस्तार गर्न वा अधिग्रहण, एक्विजिसन गर्नबाट निरुत्साहित गर्छ। यसले कम्पनीको भविष्यको वृद्धि सम्भावना, ग्रोथ प्रस्पेक्टलाई कमजोर बनाउँछ, सेयर मूल्यलाई नकारात्मक असर पार्छ। अब ब्याजदर र सेयर मूल्यको विपरीत सम्बन्ध वित्तीय बजारको एउटा बलियो र बहुआयामिक सिद्धान्त हो। यो केवल एक आर्थिक तथ्याङ्क नभई लगानीकर्ताको निर्णय, कर्पोरेटको वित्तीय स्वास्थ्य र केन्द्रीय बैंकको मौद्रिक नीतिको अन्तर्क्रियाको परिणाम हो। बफेट, सिलर र एलेन जस्ता विशेषज्ञहरू, अन्तर्राष्ट्रिय विशेषज्ञहरूले यो सम्बन्धलाई फरक फरक दृष्टिकोणबाट पुष्टि गर्नुभएको छ। तर उहाँहरूको एउटै सार छ, ब्याजदर पुँजीको मूल्य हो र जब पुँजीको मूल्य बढ्छ यसको प्रयोग गर्ने सम्पत्ति अर्थात् सेयरको मूल्य घट्नु अपरिहार्य हुन्छ। एक सफल लगानीकर्ता हुनका लागि यस गुरुत्वाकर्षण नियमलाई गहिरो रूपमा बुझ्नु आवश्यक हुन्छ। अब केही बुँदाहरूको रूपमा यो ब्याजदर र सेयर मूल्य बीचको विपरीत सम्बन्धको रूपमा किन हुन्छ भन्ने एउटा म बुँदागत रूपमा केही उल्लेख गर्न चाहन्छु। अब सैद्धान्तिक र वित्तीय आधार अन्तर्गत ब्याजदर, इन्ट्रेस्ट रेट र सेयर मूल्य स्टक प्राइस प्राय प्राय विपरीत बाटोमा यात्रा गर्छन्। यो विपरीत सम्बन्धको मुख्य सैद्धान्तिक आधार वर्तमान मूल्य प्रेजेन्ट भ्यालु PV को अवधारणा हो। सेयर मूल्य कम्पनीको भविष्यमा हुने आम्दानी फ्युचर क्यास फ्लोको वर्तमान मूल्य हो। वर्तमान मूल्य निकाल्न प्रयोग गर्ने दर छुटलाई डिस्काउन्ट रेट भनिन्छ। छुट दरमा जोखिममुक्त ब्याजदर रिस्क फ्री रेट समावेश हुन्छ, जुन नीतिगत ब्याजदरसँग जोडिएको हुन्छ। ब्याजदर बढ्दा छुट दर पनि बढ्छ। छुट दर बढ्दा भविष्यको आम्दानीको वर्तमान मूल्य गणितीय रूपमा घट्छ, सूत्रमा बढ्दा घट्छ। ब्याजदर घट्दा छुट दर घट्छ र भविष्यको आम्दानीको वर्तमान मूल्य बढ्छ। उच्च वृद्धि हाई ग्रोथ भएका कम्पनीहरू ब्याजदर परिवर्तनप्रति बढी संवेदनशील हुन्छन्। उनीहरूको आम्दानीको ठूलो हिस्सा टाढाको भविष्यमा अपेक्षित हुन्छ, जसलाई उच्च छुट दरले बढी असर गर्छ। ब्याजदरलाई वारेन बफेटले पुँजीको गुरुत्वाकर्षण भनेर व्याख्या गर्नुभएको छ। यो सम्बन्धलाई पुँजीको प्रतिस्थापन प्रभाव सब्सटिट्युसन इफेक्ट पनि भनिन्छ। उच्च ब्याजदरले बन्ड, ऋणपत्र, ट्रेजरी बिल जस्ता निश्चित आय फिक्स्ड इन्कम सम्पत्तिलाई आकर्षक विकल्प लगानीको विकल्प बनाउँछ। लगानीकर्ताहरू सेयरको जोखिमबाट सुरक्षित लगानीतर्फ पुँजी सार्न थाल्छन्। यसले सेयर बजारमा बिक्री दबाव सेलिङ प्रेसर सिर्जना गर्छ। उच्च ब्याजदरले ब्याजदर कर्पोरेट पुँजीको लागत कस्ट अफ क्यापिटलको एक महत्त्वपूर्ण अंश हो। ब्याजदर बढ्दा पुँजीको लागत बढ्छ। पुँजीको लागत बढ्दा कम्पनीहरूको नाफा कमाउने सम्भावना कम हुन्छ। वित्तीय बजारको मूल्याङ्कन फ्रेमवर्क ब्याजदर परिवर्तनले सिधा प्रभावित हुन्छ। ब्याजदर घट्दा लगानीकर्ताहरू जोखिम मोलेर भए पनि उच्च प्रतिफलको खोजीमा सेयर बजारमा आउँछन्। ब्याजदर घट्ने अवस्थामा न्यून ब्याजदरले कम्पनीहरूलाई सस्तोमा ऋण लिएर उनीहरूको सेवा अथवा बिजनेस विस्तार गर्न प्रोत्साहन गर्छ। यसले भविष्यमा कम्पनीको आम्दानी बढ्ने अपेक्षा सिर्जना गर्छ, जसले सेयरको मूल्य बढाउँछ। उच्च ब्याजदरले तरलता लिक्विडिटी कम गर्न सहयोग गर्छ। तरलतामा कमी आउँदा सेयर बजारमा लगानीयोग्य रकम घट्छ। कर्पोरेट र आर्थिक प्रभावतर्फ हेरौँ। कर्पोरेट एन्ड इकोनोमिक इम्प्याक्ट। उच्च ब्याजदरले कम्पनीहरूको ऋणको लागत कस्ट अफ डेट बढाउँछ। ऋणको लागत बढ्दा कम्पनीहरूको ब्याज खर्च इन्ट्रेस्ट एक्सपेन्सेस बढ्छ। ब्याज खर्च बढ्दा कम्पनीको शुद्ध नाफा नेट प्रफिट घट्छ। शुद्ध नाफा घट्दा प्रति सेयर आम्दानी EPS घट्छ, जुन सेयर मूल्यको लागि नकारात्मक हुन्छ। ब्याजदर बढ्दा कम्पनीहरू नयाँ परियोजनाहरूमा पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचर गर्नबाट हिचकिचाउँछन्। ब्याजदर बढेको अवस्थामा यसले कम्पनीहरूको भविष्यको विस्तार एक्सपान्सन र वृद्धिको सम्भावनालाई कमजोर बनाउँछ। ब्याजदरले उपभोक्ता ऋण कन्ज्युमर लोन जस्तै घर कर्जा, अटो कर्जालाई महँगो बनाउँछ। महँगो ऋणले उपभोक्ताको खर्च कन्ज्युमर स्पेन्डिङ घटाउँछ। उपभोक्ता खर्च घट्दा कम्पनीहरूको समग्र राजस्व रेभिन्यू र नाफामा कमी आउँछ। जेनेट येलेनका अनुसार ब्याजदर वृद्धिले कर्पोरेट नाफाको सम्भावनालाई घटाउँछ। केन्द्रीय बैंकले मुद्रास्फीति इन्फ्लेसन अर्थात् मूल्यवृद्धि नियन्त्रण गर्न ब्याजदर बढाउँछ। ब्याजदर वृद्धि अर्थतन्त्रलाई सुस्त स्लोइङ डाउन पार्ने प्रयासको सङ्केत हो। बजारले ब्याजदर वृद्धिलाई आर्थिक मन्दी रिसेसन आउन सक्ने जोखिमका रूपमा लिन्छ। मन्दीको डरले लगानीकर्ताहरू सेयर बेच्न सेल अफ गर्न प्रेरित हुन्छन्। ब्याजदर घट्नु भनेको अर्थतन्त्रलाई उत्प्रेरित गर्ने केन्द्रीय बैंकको प्रयास हो। यो वित्तीय क्षेत्र जस्तै बैंकका लागि मिश्रित प्रभाव मिक्स्ड इम्प्याक्ट हुन सक्छ। उच्च ब्याजदरले बैंकहरूको शुद्ध ब्याज आम्दानी नेट इन्ट्रेस्ट मार्जिन बढाउन सक्छ, तर अत्यधिक उच्च ब्याजदरले कर्जा नउठ्ने जोखिम नन पर्फर्मिङ लोन रिस्क पनि बढाउँछ बैंकहरूमा। ब्याजदरको परिवर्तनले विदेशी लगानीकर्ताहरूको पुँजी प्रवाह क्यापिटल फ्लोलाई असर गर्छ। विकसित देशमा ब्याजदर बढ्दा विकासोन्मुख देशबाट पुँजी बहिर्गमन आउटफ्लो हुन सक्छ। जस्तै अमेरिकामा ब्याजदर बढ्यो भनेदेखि अब कम विकसित मुलुक विकासोन्मुख मुलुकहरूमा भएको पुँजी चाहिँ अमेरिकामा आउँछ। विदेशी पुँजीको बहिर्गमनले स्थानीय सेयर बजारलाई नकारात्मक प्रभाव पार्छ। कम्पनीहरूको ब्यालेन्स सिटमा भएको ऋणको मात्राले ब्याजदर परिवर्तनको संवेदनशीलता निर्धारण गर्छ। उच्च ऋण हाइली लेभरेज्ड भएका कम्पनीहरू ब्याजदर परिवर्तनप्रति बढी संवेदनशील हुन्छन्। ऋण नभएका वा कम ऋण भएका कम्पनीहरूमा ब्याजदरको सिधा असर कम हुन्छ। ब्याजदरको प्रक्षेपण फरकास्टिङ सेयर बजारको बाटो पत्ता लगाउने अर्थात् दिशा पत्ता लगाउने एक महत्त्वपूर्ण तथ्य हो।
अब नेपालको सन्दर्भलाई अलिकति पनि यो ब्याजदरको सन्दर्भमा यो भिडियोमा म जोड्न चाहन्छु। Nepal's market and current context, नेपालको बजार र वर्तमान सन्दर्भ भनेर। नेपालमा ब्याजदर घटे पनि सेयर मूल्य नबढ्नुमा धेरै संरचनात्मक कारणहरू जिम्मेवार छन्। अब जस्तो आर्थिक वर्ष 77-78 मा देखिएको ऐतिहासिक उच्च मूल्याङ्कन, हिस्टोरिकल हाई भ्यालुएसनको समायोजन भइरहेको हुनसक्छ सेयर बजारमा अहिले ब्याजदर घट्दाखेरि नबढ्नुको। अर्को चाहिँ अहिले आन्दोलनका कुराहरूले चाहिँ एउटा त्रास बढाएको, जस्तो भदौ 23-24 को जेनजी आन्दोलन, त्यो बेला भएको भनौँ न जनहत्यादेखि नरसंहार र अहिले भइरहेका जुन आन्दोलन लगायतले एक किसिमको त्रास लगानीकर्तामा एउटा मनोवैज्ञानिक त्रास सिर्जना गर्नु पनि ब्याजदर घटिरहे पनि नेपालको सेयरको मूल्य नबढ्नुको कारण हुनसक्छ हो भन्न सकिन्छ। बैंक तथा वित्तीय संस्थाहरूको नाफामा अपेक्षित वृद्धि नहुनु अर्को कारण हो। जस्तो अब केन्द्रीय बैंकले चाहिँ वितरण योग्य नाफा डिस्ट्रिब्युटेबल प्रफिट सम्बन्धी कसिलो नीति लिएको छ, जुनले लाभांश क्षमतामा कटौती गरेको छ। वितरण गर्ने क्षमता लाभांश कम हुँदा सेयरको माग स्वाभाविक रूपमा घट्ने नै भयो। अर्थतन्त्रमा कर्जाको माग, क्रेडिट डिमान्ड कमजोर रहेकाले तरलता सहज भए पनि कर्जा प्रवाह बढ्न सकेको छैन नेपालको बैंकहरूमा। कर्जा प्रवाह नहुँदा बैंकहरूको आम्दानी बढ्दैन र सेयर मूल्य बढ्न पाउँदैन। नेपाली अर्थतन्त्र अहिले तरलता जाल, लिक्विडिटी ट्र्यापको भनौँ त्यो समस्यामा त छैन, तर ब्याजदरले लगानी बढाउन पनि दिएको छैन। अझ यसलाई चाहिँ एउटा लिक्विडिटी अब बढ्ने तर कर्जा नबढ्ने अवस्थाले त लिक्विडिटी ट्र्यापको नजिक नजिक भन्न पनि नसकिने होइन। सरकार र नियामक निकायको नीतिगत अस्थिरता, पोलिसी इन्स्टेबिलिटीले लगानीकर्ताको विश्वासमा कमी ल्याएको छ। पुँजीगत लाभकर को व्यवस्थामा ले पनि लगानीकर्ताहरूमा कहिले बढ्छ कि घट्छ भन्ने एउटा त्रास बजेट आउने बेलामा रहिरहने गर्छ। प्राथमिक बजार भनौँ न आइपिओ एफपिओमा अत्यधिक आकर्षणले सेकेन्डरी मार्केटमा लगानी योग्य पुँजीलाई कम गर्ने गर्छ। अब विक्रेताको मनोविज्ञान, धेरै लगानीकर्ताहरू चाहिँ सानो नाफा देख्ने बित्तिकै बिक्री गरेर सुरक्षित हुने प्रवृत्ति प्रफिट बुकिङमा लाग्छन्। यो प्रवृत्तिले बजारलाई एउटा निश्चित बिन्दुभन्दा माथि जानबाट रोक्छ। अब आन्दोलनको कुरा अघि मैले मनोवैज्ञानिक त्रास सिर्जना गर्ने कुरा अघि मैले उल्लेख गरिहालेँ। अब जस्तो अब अहिले धितोपत्र बोर्डमा नेपाल स्टक एक्सचेन्जमा आन्दोलन हुने र त्यहाँको नेतृत्वमाथि प्रश्न खडा हुने कुराहरूले पनि एउटा मनोवैज्ञानिक डर लगानीकर्तामा सिर्जना गरेको छ। यो प्रणालीगत जोखिम, सिस्टमेटिक रिस्कको धारणालाई बढावा दिएको देखिन्छ। सेयर बजार नियामक निकायहरूले बजार सञ्चालकहरू स्टक एक्सचेन्जमाथि प्रभावकारी निगरानी नियम गर्ने अवस्था देखिँदैन, किनभने दुवै सरकारी नियन्त्रणमा छन्, निजी स्टक एक्सचेन्ज आइसकेको छैन। समग्र आर्थिक वृद्धि र रोजगारी सिर्जना नभएसम्म सेयर बजारमा दिगो वृद्धि असम्भव नै हुन्छ। अब आर्थिक चक्र, इकोनोमिक साइकलमा अहिलेको अवस्था पुनर्प्राप्तिभन्दा सुस्ततातिर बढी ढल्केको देखिन्छ नेपालको अवस्था। विदेशी विनिमय सञ्चित, फोरेन एक्सचेन्ज रिजर्भमा आएको सुधारले यो समग्र अर्थतन्त्रमा नै र सेयर बजारमा पनि सकारात्मक प्रभाव त परेको छ, तर त्यो देखिन बाँकी छ। तरलताको व्यवस्था, लिक्विडिटी म्यानेजमेन्टमा केन्द्रीय ब्याङ्कको भूमिका प्रभावकारी छ, यसले सकारात्मक वातावरण बनाउन सक्छ। अब केही कम्पनी वित्तीय संस्थाहरूमा देखिने कमजोरीले नि बजारमा मनोबल कमजोर बनाउन, लगानीकर्ताहरूको मनोबल कमजोर बनाउन सहयोग पुर्याएको छ। अब लगानीकर्ताहरूले अब मूलभूत सिद्धान्त फन्डामेन्टल्समा आधारित भएर मात्र सेयर किन्न खोजे पनि त्यो फन्डामेन्टल कम्पनीहरूमा चाहिँ कहिले कर्जाको नियन्त्रण, कहिले के कहिले के हुँदाखेरि फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको सेयर मूल्य चाहिँ लगातार घट्दो ट्रेन्डमा नै छ नेपालको बजारमा। बजारको डेप्थ र आकार बढ्दै जाँदा यसको संवेदनशीलता कम हुँदै जान्छ। नेपालमा ब्याजदर र सेयर बजारको सम्बन्ध अन्य विकसित बजारको जस्तो प्रत्यक्ष र तत्काल नपर्न पनि सक्छ, यी विविध कारणहरूले गर्दा। अब लगानी रणनीति र बजारको नियमन, इन्भेस्टमेन्ट स्ट्राटेजी अनि मार्केट रेगुलेसन तर्फको कुरा गर्दा लगानीकर्ताले ब्याजदर परिवर्तनको असरलाई बुझेर पोर्टफोलियो समायोजन, पोर्टफोलियो एडजस्टमेन्ट गर्नुपर्छ। ब्याजदर बढ्दा वित्तीय र उपभोग्य वस्तु, कन्ज्युमर स्टेबल स्टकहरू तुलनात्मक रूपमा राम्रो गर्न सक्छन्। ब्याजदर घट्दा प्रविधि र उच्च प्रविधि, टेक्नोलोजी र हाई ग्रोथ स्टकहरूमा लगानी बढाउनु बुद्धिमानी हुन्छ। एउटा अनुशासित लगानी भन्छ, डिसिप्लिन्ड इन्भेस्टिङले बजारको उतार चढावबाट बचाउँछ।
दीर्घकालीन लगानीकर्ताहरूले अल्पकालीन ब्याजदर परिवर्तनलाई महत्त्व दिनु हुँदैन, तर ब्याजदरको दीर्घकालीन ट्रेन्डलाई भने विश्लेषण गर्नुपर्छ। यो घटाघटै जाने अवस्था, बढेको बढै जाने अवस्थालाई विश्लेषण गर्नुपर्छ बजारमा लगानी गर्दाखेरि। जोखिम प्रिमियम, रिस्क प्रिमियम भनेको सेयरमा लगानी गर्दा लगानीकर्ताले सुरक्षित सम्पत्तिभन्दा बढी माग गर्ने प्रतिफल हो। किनभने सेयरमा लगानी गर्दाखेरि घाटा खाँदाखेरि धेरै घाटा खानुपर्छ भने अब अन्य ऋणपत्रहरूमा लगानी गर्दाखेरि जोखिम कम हुन्छ र घाटा कम खानुपर्ने जोखिम हुन्छ। उच्च ब्याजदरले जोखिमको प्रिमियमको माग बढाउँछ। बजार नियामकले ब्याजदर र सेयर बजारको सम्बन्धबारे लगानीकर्तालाई शिक्षित गर्नुपर्छ। बजारमा अन्तर्राष्ट्रिय अभ्यास, इन्टरनेसनल प्र्याक्टिसहरूलाई लागू गर्नुपर्छ। जस्तो अब बजार दोहोरो हुने, घट्दाखेरि पनि कमाउने, सर्ट सेल गर्ने, घट्दो मूल्यमा पनि ट्रेडरले, इन्भेस्टरले कमाउन सक्ने, अनि त्यो भनौँ न लामो समय सेयर होल्ड गर्दाखेरि अप्सन सेल गरेर हरेक हप्ता आम्दानी गर्न सकिने, त्यस्ता औजारहरू, धेरै औजारहरू बजारमा आउनु, इन्टरनेसनल प्र्याक्टिस अनुसारका औजारहरू नेपालको बजारमा आउन बाँकी छन्। मैले यो अन्तर्राष्ट्रिय अभ्यास अनुरूपको बजार हुनुपर्छ भन्ने त्यो सन्दर्भमा भन्न खोजेको। अब जस्तो पुँजीगत लाभकर सम्बन्धी नीतिमा एउटा दीर्घकालीन स्पष्टता त्यो चलाइरहने, अब केही वर्षदेखि बिचमा त चलाइएको छैन, एउटा स्पष्ट नीति हुनुपर्छ। करका कुराहरूले कन्फ्युज, लगानीकर्तालाई कहिले कन्फ्युज गराउने, यति कर हो यति लाग्छ भन्ने कुरा यो चाहिँ दशकौँ बिसौँ वर्षलाई एउटा फिक्स्ड नीति हुनुपर्छ। कर्जा, सेयर कर्जा भन्ने छ, मार्जिन लेन्डिङ सुरु हुने बाँकी छ ब्रोकर मार्फत नेपालको सन्दर्भमा भन्ने हो भने अब त्यो कुरा पनि एउटा भनौँ न एउटा गर्न सकिने काम त होइन, धेरै समय भइसक्यो, त्यो एउटा सुरु हुनुपर्ने छ। कर्जा र निचेको ब्याजदरको स्पष्ट र पारदर्शी रिपोर्टिङ हुनुपर्ने हुन्छ। मौद्रिक नीतिको घोषणालाई सेयर बजारले सधैँ गम्भीरतापूर्वक लिन्छ। यो नेपालमा मात्रै होइन, जहाँको पनि मौद्रिक केन्द्रीय ब्याङ्कको नेतृत्वले, गभर्नरले, अध्यक्षले अथवा नेतृत्वले बोल्ने कुराले पनि बजारमा चाहिँ उतार चढाव धेरै हुन्छ यो संसारभरि नै। मौद्रिक नीतिको अपेक्षित परिवर्तन ले चाहिँ यो अपेक्षित भनौँ न परिवर्तन हुनु, वास्तविक परिवर्तन हुन अघि नै मूल्य निर्धारण प्राइस इन भइसकेको हुन्छ। यसलाई म फेरि दोहोऱ्याउँछु। मौद्रिक नीतिको अपेक्षित परिवर्तन, एन्टिसिपेटेड चेन्ज, वास्तविक परिवर्तन हुनु अघि नै मूल्य निर्धारण प्राइस इन भइसकेको हुन्छ सेयर बजारमा। जस्तो फेडरल रिजर्भ, युएस फेडरल रिजर्भको नीतिगत निर्णयहरूले विश्वव्यापी ब्याजदर र सेयर बजारलाई प्रभाव पार्दछ। नेपालको ब्याजदर नीतिले अमेरिकी फेडको नीतिलाई अप्रत्यक्ष रूपमा पछ्याउनु पर्ने दबाब हुन्छ। नेपालले नगरेको भए पनि नेपालमा अरू संसारका धेरै मुलुकहरूले अमेरिकाको केन्द्रीय ब्याङ्कको नीतिलाई पछ्याउने गरेका छन्। ब्याजदर र सेयर बजारको विपरीत सम्बन्धहरू अपवाद पनि हुन सक्छन्। अब यो कुनै सन्दर्भमा चाहिँ सम्बन्ध विपरीतै हुनुपर्छ भन्ने चाहिँ अपवाद पनि हुनसक्छ, जुन अहिले नेपालकोमा चाहिँ अरू राजनीतिक कारणहरूले देखिरहेको छ, मनोवैज्ञानिक असर बढी हाबी भएको छ। बलियो आर्थिक वृद्धि, स्ट्रङ इकोनोमिक ग्रोथसँगै ब्याजदर बढ्दा सेयर बजार पनि बढ्न सक्छ। यस अवस्थामा उच्च नाफाले उच्च छुटको नकारात्मक असरलाई सन्तुलित गर्छ। सेक्टरल प्रभाव, सेक्टरल इम्प्याक्ट फरक फरक हुन्छ। ब्याजदर बढ्दा बिमा लगानी कम्पनीहरूलाई असर गर्न सक्छ। ब्याजदर र बन्डको मूल्यबीच पनि विपरीत सम्बन्ध हुन्छ। ब्याजदर र ऋणपत्र बीच पनि विपरीत सम्बन्ध हुन्छ। सेयर बजारको स्थायित्व, स्टेबिलिटीको लागि राजनीतिक र आर्थिक स्थिरता अनिवार्य हुन्छ। अब यो सेयर बजार चाहिँ ब्याजदर घट्यो रे भनेर अब राजनैतिक अस्थिरता छ, त्यहाँ डर छ, मनोवैज्ञानिक त्रास छ, आर्थिक स्थिरता छैन भन्यो भने ब्याजदर घटे पनि सेयर बजार नबढ्न सक्छ। लगानी निर्णय लिनु अघि ब्याजदर, मुद्रास्फीति र कम्पनीको आम्दानीलाई एकैसाथ विश्लेषण गर्नुपर्छ। लगानीको विविधीकरण, डाइभर्सिफिकेसनले ब्याजदर जोखिमलाई कम गर्न मद्दत गर्छ र ब्याजदर सेयर बजारको दीर्घकालीन दिशा, लङ टर्म बाटो निर्धारण गर्ने एक शक्तिशाली कारक हो। यसकारण अब यो ब्याजदर र सेयर मूल्य बीचको विपरीत सम्बन्ध वित्तीय बजारको एक आधारभूत सम्बन्ध हो। यसलाई विभिन्न विद्वानहरूकोले अघि भनेका कुराहरू पनि मैले उल्लेख गरिहालेँ। यो चाहिँ जहिले पनि विपरीत सम्बन्धमा हुन्छ, तर त्यसमा चाहिँ विपरीत सम्बन्ध छ भन्दैमा जस्तो अहिले नेपालको सन्दर्भलाई हेर्ने हो भने त्यो अरू भनौँ न एउटा मनोवैज्ञानिक त्रासका कारणले नेपालको सेयर बजार अहिले बढ्न सकेको छैन। अब भनौँ यो ब्याजदरको इम्प्याक्ट त अब यो एउटा त्रास हट्ने बित्तिकै राजनीतिक रूपमा डर भनौँ हट्ने बित्तिकै अब डलरको सञ्चित राम्रो, आर्थिक स्थिति, देशको आर्थिक स्थिति त्यस्तो जोखिमपूर्ण छैन। यही राजनीतिक त्रास एउटाले बजारलाई खास माथि लग्न दिइरहेको छैन। तर आशा गरौँ भविष्यमा बजार पनि एउटा अन्तर्राष्ट्रिय स्तरको हुनेछ र यी त्रासहरू, मनोवैज्ञानिक त्रासहरू पनि नेपालको हट्नेछन् र अन्तर्राष्ट्रिय बजारमा रहनुभएका साथीहरू पनि यही ब्याजदर र को नीतिलाई लिएर लगानी गर्न सकिन्छ र एउटा कस्तो कम्पनीहरू छनौट गर्ने त्यो आफू एउटा लगानीकर्तामा टोटलमा भर पर्ने कुरा हो भन्दै यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। हस्त नमस्ते।